पूर्णमा नमस्कार, म मन्जिता केसी। आज 22 दिनदेखि सम्पर्कविहीन आफ्नो छोराको खोजीमा उहाँ आमा चाहिँ हाम्रो अफिससम्म आउनुभएको छ। आमा नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो नाम भूमिकला भण्डारी, मलाई बोलाउने चाहिँ सपना भण्डारी भनेर चिन्नुहुन्छ।
कहाँदेखि आउनुभयो,
सैनामैना नगर, रूपन्देही जिल्ला सैनामैना नगरपालिका 2 वडा नम्बर।
छोराको नाम,
रोहित भण्डारी,
कति वर्षको हुनुहुन्थ्यो,
28 वर्षको।
कहाँ कसरी सम्पर्कविहीन हुनुभयो त उहाँ?
अफिस घरबाट अफिस गएको, उसको आफ्नो एउटा मेन पावर कम्पनी अहिले भर्खरै भर्खर चलाउँदै थियो 3टा पार्टनरसिपमा। 5.75 वर्षसम्म अफिसमा काम गरेर अनि ऊ चाहिँ घर आएन, स्कुटी लिएर निस्केको। स्कुटी 6 दिनपछि भेटियो भैरवा बुद्ध चोकमा। त्यसपछि अरू केही सम्पर्क छैन। मोबाइल अनि भएको पैसा सबै अफिसमै छोडेर गयो।
विवाह भएको छ कि भएको छैन?
होइन,
भएको छैन। घरमा को को हुनुहुन्छ?
श्रीमान र म मात्रै छौँ।
एक्लो सन्तान हो?
एउटा छोरी छ, ऊ छैन अहिले यहाँ।
को उहाँ बाबुलाई चाहिँ कहाँ कहाँ बुझ्ने प्रयास गर्नुभयो त?
पुरै उता हाम्रो उता उता सबै प्रयास गरिराखेछौँ। पुलिस प्रशासनमा दिएको नि खै खासै केही गरे जस्तो लागेन। सबै हाम्रो आफन्तले सबैले खोज्न चाहिँ धेरै खोजिराख्यौँ, कहीँ केही पत्ता लागेको छैन। भए यत्रो दिन भइसक्यो, न फोन आउँछ न केही मेसेज, केही पनि छैन।
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम परशुराम भण्डारी।
परशुराम भण्डारी।
हजुर,
उहाँ चाहिँ निस्किने बेलामा त्यस्तो केही अघिल्लो दिनमा केही कुरा भएको थियो बेलुका?
केही भएको थिएन, त्यस्तो केही भएको थिएन।
के भन्न चाहनुहुन्छ त छोरालाई, यदि यो भिडियो कतै देखिनु भएको छ, कतैबाट हेर्नु भएको छ भने?
धेरै जस्ताले यो इन्डियातिर गएको भने जस्तो भने होइन, बुद्ध चोकमा ऊ राखेको भएर जहाँ भए पनि मेरो छोरा आइदियोस् घरमा, हामीले केही भन्दैनौँ, सबैले तिमीलाई धेरै खोजिराखेछौँ, पाएनौँ, खोजेर पनि भेटाएनौँ, कहाँ छौ मलाई हेरेछौ भने जसरी भए पनि आऊ बाबु, मैले केही गर्दिनँ तिमीलाई, तिमी बिना हामी कसरी बाँचेछौँ भन्ने त्यही थाहा छैन हामीलाई, जसरी भए पनि आइदेऊ, तिमीलाई गर लगाएको भन्छन् के भन्छन् सबै हेराउने कुरा पनि सबै गरेछौँ, तिमी कहाँ के गरेछौ भन्ने एकपल्ट मलाई फोन मात्रै आए पनि म खुसी हुन्थेँ। आजसम्म तिम्रो फोन आएन, यतै भएर म उहाँदेखि यहाँ अर्जुन भुसाल सरको उसमा आएर यहाँ बोल्दैछु। यो सबैले सुनेर जसले देख्नुहुन्छ जसले भेटाउनुहुन्छ मेरो बाबुलाई सम्पर्कमा ल्याइदिनु होला, त्यही भन्छु, अरू के भनौँ।
एकदमै आफ्नो सन्तान सम्पर्कविहीन हुँदा एउटा आमालाई कति पीडा भएको छ त्यो त हामी आफै महसुस गर्न सक्छौँ। आज 22 दिन भइसक्यो, छोरा आउला, आज आउला, भोलि आउला भनेर दिनरात गन्दा गन्दै आज 22 दिन बितिसक्यो। उहाँहरूले धेरै खोज्ने बुझ्ने धेरै प्रयास गर्नुभयो, इलाका प्रहरीमा नि बुझ्नुभयो, आफन्तीका नि बुझ्नुभयो, कहीँ कतैबाट पनि उहाँ सम्पर्कमा नआएपछि ल एकपटक अर्जुन भुसाल बाबुकोमा जाऊँ न त भनेर उहाँ बुटोलदेखि हाम्रो अफिससम्म आउनु भएको छ। उहाँको आशालाई हामी छिट्टै छिट्टै पुरा गर्न सकौँ। उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। हजुरहरूले कहीँ कतै पनि उहाँलाई देख्नु भएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला। एउटा मानवताको कर्म गरौँ हजुर होइन। उहाँले हजुरले यदि यो भिडियो हेर्नु भएको छ भने हजुर जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि आमा बुबाको मुख हेरेर परिवारको सम्पर्कमा आइदिनु होला। यदि केही कुराबाट चित्त दुखेको छ, हजुरको केही व्यवहारहरू छ होइन, त्यस्तो छ भने एकचोटि परिवारसँग बस्ने हो, सल्लाह गर्ने हो, मैले के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ, एकचोटि परिवारसँग बसेर सल्लाह गर्दा एकदमै राम्रो हुन्छ। हजुर यत्रो बुझ्ने मान्छे, आफूले पनि एउटा बिजनेस स्टार्ट गर्नुभएको रहेछ, जिन्दगी धेरै लामो छ। आज एउटा 28 27 28 वर्षको उमेरमै तपाईँ हरेस खानुभयो भने हेर्नु त जिन्दगी बाबा आमाले कसरी बिताउनु भयो होला, यत्रो 50-60 वर्षको उमेरमा, यत्रो 40-50 वर्षको उमेरमा कसरी जिन्दगी कटाउनु होला। आज त्यही छोराले केही गर्ला, भोलि पर्सि कमाउला, हाम्रो बुढेसकालको सहारा होला भनेर नै आज बुबा आमाले दुःख सङ्घर्ष गरेर हजुरलाई यहाँसम्म पुर्याउनु भयो। आज तपाईँ नै सम्पर्कविहीन हुँदाखेरि बुबा आमामा के बित्यो होला। दिदी पनि, दिदी उहाँ बहिनी पनि हुनुहुँदो रहेछ, उहाँ कहाँ हुनुहुन्छ?
होइन, जापान छ।
जापान। एकदमै आफ्नो दाइ सम्पर्कविहीन हुँदा उहाँलाई पनि एकदमै पीडा, बहिनी जापान। आज तपाईँ एक्लो सन्तान, हजुरकै आशा, हजुरकै भरोसा होइन, सबै कुराहरू तपाईँमै जिम्मेवारी छ। हजुर जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एकचोटि परिवारको सम्पर्कमा आइदिनु होला। यदि उहाँ कुनै अप्ठ्यारोमा हुनुहुन्छ, यदि कसैले देख्नु भएको छ भने पनि हामीलाई सम्पर्क गरिदिनु होला। हामी उहाँलाई जस्तो सुकै अवस्थामा भए पनि परिवारको सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ। उहाँको खोजी कार्यको लागि सबैले प्रयास गरिदिनु होला। यो भिडियो सक्दो सेयर गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9801564808, 9855051341मा खबर गरिदिनु होला। मानवताको कर्म गरौँ, सबैजनाले उहाँको खोजी कार्यमा सहयोग गरिदिनु होला।
उहाँलाई इन्डियातिर गएको भन्ने पनि कुरा रहेछ। इन्डिया जहाँसुकै देश बाहिर, देश नेपालमा, देश बाहिर जहाँसुकैबाट पनि यो भिडियो हेर्नु भएको छ भने उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। कहीँ कतै पनि उहाँलाई देखेमा हामीलाई खबर गरिदिनु होला। सबैजनाले सक्दो सेयर गरिदिनु होला। अरू केही भन्नुहुन्छ?
जहाँ भए पनि आऊ बाबु, हामीले तिमीलाई यत्रो हुर्काएर यत्रो ठुलो बनायौँ, आज किन चित्त दुखाएर के भएर हिँड्यो भन्ने हामीलाई केही थाहा छैन। आएर भन, तिमीलाई हामीले कसैले केही गरेन। गाउँका सबैले बाबुलाई एकदमै सोझो छ, कसैलाई केही भन्दैन। आजसम्म हाम्रो बाबुको केही नराम्रो रेकर्ड थिएन, केही थिएन। त्यसबाट किन गयो भन्ने चाहिँ कसैलाई थाहा छैन। सबैले त्यही चकित परेछन्। आऊ बाबु, तिमीलाई जे परे पनि हामी सबैले साथ दिन्छौँ, किन त्यस्तो गर्यौ, घरबाट किन भाग्यौ, त्यस्तो नगर्न पर्ने थियो। अरू के भनौँ म त।
हुन्छ हुन्छ, नआत्तिनु, हामी प्रयास गर्छौँ होइन। आज एउटा आमा आफ्नो छोरा भेटिने आशमा 9-9 महिना कोखमा राख्नुभयो, जन्म दिनुभयो, हुर्काउनु भयो। आज त्यही सन्तान आफ्नो साथमा बुढेसकालमा सहारा होला भनेर कति दुःख सङ्घर्ष गरेर उहाँलाई पढाउनु भयो, हुर्काउनु भयो। आज त्यही सन्तान आफूबाट टाढा हुँदा उहाँलाई यति धेरै पीडा भएको छ। त्यो हामी सुन्ने मान्छेलाई त पीडा भएको छ भने उहाँहरू भोग्ने मान्छेलाई कति पीडा भयो। आज 22-22 दिन भइसक्यो, आज आउला भोलि आउला, आज त्यही छोराको बाटो हेर्दा हेर्दै आज 22 दिन कटिसक्यो। तपाईँले यदि यो भिडियो हेर्नुभएको छ भने जहाँसुकै भए पनि एकचोटि मम्मीको मुख हेरेर, बाबाको मुख हेरेर सम्झेर परिवारसँग सम्पर्कमा आइदिनु होला। यदि कुनै व्यवहारहरू हजुरले होइन कतै केही कुराहरूबाट व्यवहारहरू बिग्रेको छ भने, यदि परिवारबाट केही घटी कमी कुनै चिजहरूबाट पनि हजुरलाई टर्चर छ भने बरु परिवारसँग भन्ने हो, तर यसरी सम्पर्कविहीन भएर नबस्दिनु होला। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।